मै बोल्नु न। Day to you, happy birthday. Good morning, welcome to my new vlog. So guys, तपाईँहरूलाई थाहा छ गाउँघरमा बर्खा लाग्यो, पानी पर्न सुरु भयो। सबैजना मान्छेहरूले खेतीपाती कुलो सुलो यताउति निर्माण गरेर खेती गर्ने, खेत बिरुवा खेतबारीमा धान रोप्ने समय बेला भयो नि त। यो बेलाको अब पानी परेपछि कुलो बनाउनुपर्छ, खोला बढेर आउँछ, पानी आउँछ, पानी चाहिन्छ खेतबारीमा, खेतमा विशेष त खेतमा अब खेत रोप्नको लागि पानी चाहिन्छ। पानीको लागि कुलो निर्माणदेखि लिएर सम्पूर्ण कार्यहरू चाहिँ मान्छेले अब गर्न थालेको छ नि त। अहिले जो गर्दै आएको छ, अब यो अब पानी परिसकेपछि त अब भ्याइँदैन नि त, खेततिर व्यस्त हुन्छ। अहिले त्यति साह्रो व्यस्त भइगएको छैन। जस रोप्नेहरूले रोपे, पानी हुनेहरूले नहुनेहरूले चाहिँ अब कुलोको जो गरिरहेको हुन्छ। त्यही कुरालाई लिएर चाहिँ हाम्रो ठाउँमा पनि यहाँनिर एउटा कुलो बनाउने कार्यक्रम भइरहेछ। त्यहाँनिर चाहिँ यसो एक अहिले बिहान जनश्रमदान, यो चाहिँ मेयर हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङबाट आएको यो धारणा हो जनश्रमदान। त्योभन्दा अगाडि खासै मान्छेको श्रमदान गर्थे, तर श्रमदान भनेर खासै त्यो थिएन होइन। जस म पनि आज त्यहाँ एक बिहानको लागि श्रमदान गरेर जाँदैछु। सो या कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु। अहिले म चाहिँ मोल यो चाहिँ विकास निर्माणको कार्य, कुलो निर्माण। यता हेर है।
घर जान त।
This is our working Shiromani in the morning time. Guys, कुलो बन्दैछ यहाँ। अनि म चाहिँ सघाउन आएको, कुलोमा सघाउनको लागि यसो श्रमदान। हाम्रो आफ्नो कुलो हो नि त, उपभोक्ताले सघाउने भन्ने कुरो थाहा छ नि त हामीलाई। अनि हामी उपभोक्ता हो, उपभोक्ता सघाइरहेको। यता सरहरू चाहिँ झ्यापका झ्याप कमाएका कमाइछन्। तलबाट म देखाउँछु तपाईँहरू, यहाँनिर बनिरहेको छ। ड्रोन सट हान्ने क्या हो। खत्रै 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 आयो, खत्रै ड्रोन सटी। हामी चाहिँ बालो अखार्दैछौँ यहाँ। कार्की दाइ एन्ड मी या हो नि हौ कार्की दाइ। खतरा हो नि हो। जे पनि हाल। कुलो बनाउन गई, श्रमदान गरी, एक बिहानभरि सघाई आई, खाना खाई, एकछिन सुती, फेरि अनि उठेर ए फापर अझै सघाएको छैन। यो फापर कुटेर हैट तेरि कस्तो दिनैबाजी कुटेको छ, कस्तो हो भने कहाँ चाहिँ न त उहिले सकिने हो होइन। के भयो भन्नुहुन्छ भने तपाईँहरू यहाँनिर कुट्दाखेरि चाहिँ तपाईँको पानी आइदिएन, सुरुमा खडेरीमा छर्यो, पानी लगाइयो, उमारियो, उम्रियो, त्यसपछि फेरि पानी लगाइयो सुक्खा भएर, अनि त्यो अगाडि पानी लगाएको अगाडि अगाडि पाइगयो, पछि फेरि पानी आयो अनि राम्रो हुँदै आयो कि। सुरुमा नालाको पानी लगाएको त्यो पाएको सुरु सुरुमा छिमले भयो क्या, अनि कोही पाक्ने, कोही फुल मात्रै, कोही काँचै, त्यस्तो भएर चाहिँ छानी छानी काट्दै दिनै पछि ल्याउँदै दिनै पछि कुट्दै त्यस्तो काम चलिरहेको छ। अब त्यो अलिकति कुना बाँकी छ कुट्ने होइन, यहाँ अलिकति छ, त्यहाँ त्यो चाहिँ कुटिसकेको, अब त्यो लगाएर हालिदिने हो, वस्तुले खान्छ। अनि यति निक्ल्यो। यहाँ पनि अझै छान्दा ओर्दा कति पनि छैन। यो फापर खासै फलेन यसपालि, के समय नै मिलेन कि खडेरी लागेर खडेरीले खायो हो। अनि श्रमदान भनेको थिएँ नि मैले, त्यहाँनिर गएर कुलो बन्दैछ, कुलोको बनाइसकेपछि पानी सानी यताउति लाउन सजिलो हुन्छ नि त, पक्की कुलो भनेपछि हो। त्यसको लागि चाहिँ त्यहाँ भइरहेछ काम, अहिले पनि भइरहेछ। म चाहिँ बिहान मात्रै गइदिएको, अहिले अलिकति व्यस्त व्यस्त थिएँ त्यही भएर। अहिलेसम्म घाम लागिरहेको थियो, एकदम मौसम फुत्तै कालो भएर हेर्नु त, फेरि पानी परिहाल्छ। यो बेलुका बेलुकाखेरि पानी परिरहेछ हिजोबाट, अस्तिसम्म चाहिँ ठिक ठिकै थियो, हिजोबाट चाहिँ बेलुका बेलुकाखेरि पानी परिरहेछ। ल सबैले ह्याप्पी बर्थडे भन्दै ताली बजाउने एकचोटि। ल 1 2 3 go। Happy birthday बोल न भाइ, बोल न। ह्याप्पी बर्थडे पर्दैले बोल न हौ, मै बोल्नु न। Day to you, happy birthday, happy birthday,
त्यही हाल्नु नि अघि भाइले।
happy birthday ल। बर्थडेको माहौलमा केही भन्दैन।
बर्थडे हो नि त, बर्थडे।
ल ह्याप्पी बर्थडे,
कान्छालाई क्या दिने?
Happy birthday. बाउको बर्थडे आज चाहिँ हाम्रो बाउको बर्थडे। ल guys, this is the next day. अहिले चाहिँ फेरि शुभ बिहानीका साथ म फेरि मेरो अनुहार देखाउँदै तपाईँहरूको माझ आइसकेँ। अहिले चाहिँ शुभ बिहानी सबैलाई, शुभ बिहानी, दिनहरू सफलताका साथ राम्रोसँग तपाईँहरूको बितोस् भन्ने कामना गर्दै म फेरि नयाँ दिन नयाँ सुरुवात भने जस्तै शुभ बिहानीमै मेरो भ्लग स्टार्ट भइसकेको छ। हेर्नु न फापरको काम चाहिँ कहिल्यै नसके, फेरि भोलि आइगयो। यति हिजो कुटिसकेको आज आइहाल्यो। हेर्नु न, फापरको काम नसकिएको देख्दा म छक्क परिरहेको छु। हो ओहो, सिनेमाटिक हान्ने नि क्या यो फापर केलाएको। टक टङ टङ पार्नु न, साह्रो साह्रो टङ पार्नु त फेरि। कसरी हो, मलाई आउँदैन क्या त, नङ्गै केलाउनु आउँदैन। झन् पो टङ टङ। ल दाजुभाइहरू, यहाँ आजको हाम्रो तरकारी चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो च्याउ रह क्या, च्याउ भनेको कस्तो, मतलब यो ठुटाको, उत्तिसको ठुटाको, पातलोको ठुटाको ठुटा खानु मिल्छ, भुइँमा उम्रेको च्याउ खानु मिल्दैन। ठुटा भनेको त रुख लडेर कुहेको रुखमा पलाएको हुन्छ हो, त्यो त्यहाँ लडिरहेको थियो, त्यहाँ हेरेको च्याउ च्याउ रह गएर फुत्ता टिप्दैको मैले होइन, बाउले टिप्नु भयो। अनि हिजोको बाउको बर्थडे कस्तो लाग्यो तपाईँहरूलाई? फेरि सानोतिर बाउको आजबाट बाउ पनि अब कति 54-55 वर्ष जति लागिसक्नु भयो, 55 वर्ष लाग्नुभयो होला, भयो त्यति लाग्नुभयो। बर्थडे स्पेसल खासै ठुलो त गरेन, हाम्रोमा चलन छैन कि केक काट्ने यताउति गर्ने चलन छैन। यसो फ्यामिली बस्ने आनन्दले खुसी साथ यताउति कुखुरा सुखुरा काट्ने मासु खाने चलन छ हो, त्यही गऱ्यौँ हामीले। त केक काट्ने तामझाम त्यो चकमक ए हो भन्ने त छैन कि कसैको। मेरो पनि आउँदैछ है असार 30 गते, सबैले विस गरिदिनु होला। यहाँ छ यो च्याउ, यो चाहिँ फेरि अब भुइँतिर पलाएको खानु हुँदैन, फेरि मरिन्छ नि। So guys, this is the next day. त्यहाँ कुलो बनाउने काम गरियो अनि बाउको बर्थडे थियो, बाउको बर्थडे घर परिवार बसेर मन्दिर सन्दिर गएर यताउति गरेर मनाइयो। सो यो भ्लग कस्तो लाग्यो, के कस्तो लाग्यो आजको आफ्नो प्रतिक्रिया दिनु होला तपाईँहरूले। मौसम हेर्नु न, पुरै अन्धकार छ एकदम, मनसुन सुरु भयो, अब मौसम पनि लास्टै खराब खराब हुँदै आइरहेछ। किचड किचड हिलो सबैतिर, खुट्टातिर हिलो लाग्ने, हिलो खाने त समय आइसकेको छ, हाम्रो कालको समय आइसकेको छ। धुवाँ कुहिरो तुवालो। सो या के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मिल्नेछ भोलि नयाँ भिडियोमा, त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.